नमस्कार। यो चाहिँ हामीले अहिले DJI को म्याभिक मिनी भर्खर किनेर ल्याएका छौँ। अब यो चाहिँ अहिले चाहिँ के अरे लाइट वेटमा आएको चाहिँ एउटा एकदम फ्लेक्सिबल ड्रोन भनिएको छ। यो चाहिँ अहिले हामी अनबक्सिङ गरेर हेर्छौँ। यो चाहिँ के के छ यसमा, यसको फिचर्सहरू के के रहेको छ हामीहरू हेर्न सक्छौँ। यो चाहिँ DJI कम्पनीको म्याभिक मिनी रहेको छ। यो चाहिँ हाम्रो फ्लाइमोर कम्बो। फ्लाइमोर कम्बो भन्नाले यसमा चाहिँ हाम्रो एक्स्ट्रा 3वटा ब्याट्री, प्रोपेलर गार्ड अनि विभिन्न एक्सेसरिजहरू आउँछ। यो चाहिँ जम्मा 249 ग्रामको रहेको छ। यो लाइट वेट रहेको छ। यो हामीले बोकेर जहाँ पनि जान पायौँ। अनि यसको लागि यो चलाउनको लागि कुनै लाइसेन्सको आवश्यक पर्दैन है। यसको चाहिँ फिचर्सहरू भन्नुपर्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ, 249 ग्रामको यो अल्ट्रालाइट रहेको छ। यसको म्याक्सिमम फ्लाइट टाइम चाहिँ 30 मिनट्स रहेको छ भने यसको ट्रान्समिसन रेसियो चाहिँ ट्रान्समिसन चाहिँ 4 किलोमिटरको रहेको छ। त्यसै गरी यसमा चाहिँ GPS होभरिङ सिस्टम, त्यसपछि 3 एक्सिस गिम्बल, 2.7K camera, त्यसै गरी रेकर्डिङ एन्ड एडिटिङ फिचरहरू रहेको छ। अनि ल हामीहरू चाहिँ अब यसलाई खोल्न जाँदैछौँ। यो चाहिँ अहिले सिल गरेको रहेछ। हामीहरूले यसलाई चाहिँ काट्न पनि सक्छौँ अथवा यसलाई टेप निकालेर खोलौँ है त। ल ल यसको भित्र के के रहेको छ म वान बाई वान नै खोलेर देखाउँछु हजुरहरूलाई। यो चाहिँ DJI म्याभिकको हार्ड केस रहेको छ एक। यो एउटा अर्को बट्टा रहेको छ, सायद यो चाहिँ प्रोपेलर गार्ड हुनुपर्छ। त्यसै गरी हामीसँग छ यो बक्स, यसमा सायद युजर म्यानुअलहरू होला। त्यसै गरी यो एउटा बक्स रहेको छ। यसको वेट हेर्दाखेरि चाहिँ यो चाहिँ ब्याट्री नै हुनुपर्छ। यसको सिग्नल पनि देख्न सक्नुहुन्छ ब्याट्रीको, यो एक्स्ट्रा ब्याट्रीहरू हुनसक्छ। जम्मा जम्मी बक्समा चाहिँ यही तीनवटा कुराहरू मात्र रहेको छ। ल सबैभन्दा पहिला हामी हाम्रो DJI Mavic मिनीको यो खोल्न जाँदैछौँ। यो हार्ड केसमा यो चाहिँ हामीले बोकेर जहाँ पनि लान सक्ने हुँदा एकदम लाइट वेट पनि छ र यसमा चाहिँ सबै एक्सेसरिजहरू चाहिँ यसमा फिट हुन सक्छ। ल हामी खोल्न जाँदैछौँ। यसरी खोल्यौँ। ल यहाँ हेर्न सक्नुहुन्छ मेनली तीनवटा कम्पोनेन्ट रहेको छ। The drone itself यो यहाँ छ। त्यसै गरी यो चाहिँ हाम्रो रिमोट कन्ट्रोल रहेको छ। यसको चाहिँ वेट अलि रहेछ। त्यसै गरी हामीसँग यो मल्टी यो चार्जर रहेको छ। यसमा तीनवटा ब्याट्री एकै टाइममा चाहिँ हामीले चार्ज गर्न सक्छौँ। त्यसै गरी हामीसँग अन्य वान गो। ल हाम्रो चाहिँ एकदम अल्ट्रालाइट ड्रोन रहेको छ। यो चाहिँ मोबाइलभन्दा पनि सानो छ हेर्दाखेरि, तर यो चाहिँ एकदम फ्लेक्सिबल ड्रोन भनिएको छ। यसको ट्रान्समिसन लेन्थ डिस्टेन्स चाहिँ 4 किलोमिटर रहेको छ। हेरौँ है त। सुरुमा हामी यसलाई खोल्न जाँदैछौँ। यसको चाहिँ हाम्रो यो प्रोपेलरहरूलाई ओपन गरौँ। यो ओपन भयो प्रोपेलर, हामीले यसलाई यसरी खोल्यौँ। त्यसै गरी यो सेकेन्ड प्रोपेलर, यसलाई चाहिँ DJI drone. त्यसै गरी यो रहेको छ हाम्रो गिम्बल क्यामेरा। यसरी खोलौँ यसलाई। This is the drone है, यो ड्रोन रहेको छ। यहाँ ब्याक साइडमा चाहिँ यो चार्जिङ कनेक्टर र मेमोरी स्टिक अनि ब्याट्री राख्नलाई चाहिँ कम्पार्टमेन्ट रहेको छ। यो ब्याट्री भइहाल्यो। त्यसपछि हामी यो एन्टिना खोलौँ यसको। चाहिँ अनि यसको चाहिँ यो स्टिकर चाहिँ यहाँ रहेको छ। यो भयो।
2 1 गो।
ल, हामी चाहिँ यहाँबाट चाहिँ यसको कनेक्टरहरू निकाल्न सक्छौँ। हामीसँग चाहिँ डिफ्रेन्ट काइन्ड्सको उहरू छ, केबलहरू छ। यो चाहिँ चार्जिङ केबल हो, यो पनि चार्जिङ केबल नै हो। यहाँ हामीसँग चाहिँ स्क्रु ड्राइभर रहेको छ, देख्न सक्नुहुन्छ स्क्रु ड्राइभर। त्यसै गरी यो चाहिँ एक्स्ट्रा जोयस्टिकको यो स्टिकहरू रहेको छ। हामी अहिले चाहिँ चार्जर, यो हाम्रो कनेक्टर चाहिँ मोबाइलसँग कनेक्ट गर्ने कनेक्टर चाहिँ निकालेर हेर्दैछौँ। हामीसँग तपाईँ देख्न सक्नुहुन्छ 3 टाइप्स अफ कनेक्टर छ। यो चाहिँ आइफोनको लागि होला, यो चाहिँ टाइप सी केबल अनि यो चाहिँ एन्ड्रोइडको केबल हो। हामी यसलाई चाहिँ अहिले हामी फोनसँग कनेक्ट गरेर हेर्छौँ है त। यो हामीले रिमोट कन्ट्रोलर लियौँ, त्यस पछाडि यसलाई यहाँ फिट गर्छौँ। सरी, यसलाई हामी यहाँ कनेक्ट गर्छौँ। यसमा कनेक्ट गर्छौँ अनि यसको खोल चाहिँ निकाल्नु पर्दो रहेछ। यस्तो उल्टो रहेछ नि त यार। 3 2 1। ल, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हामीले अघिको यो तिनवटा केबलमध्ये एउटा चाहिँ हामीले केबल कनेक्ट गरेर यहाँबाट चाहिँ मोबाइलमा हामीले कनेक्ट गरिसक्यौँ। यो चाहिँ मोबाइलमा कनेक्ट भयो। अब हामीले यो ब्याट्री प्याक खोल्दैछौँ है, ब्याट्री प्याक खोल्दैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यसमा 1 2 3वटा ब्याट्री रहेको छ। यो बाँकी इम्प्टी छ, यो सोको लागि मात्रै हो। हामीले अहिले एउटा ब्याट्री राखेर ट्राई गर्छौँ। तपाईँ देख्न सक्नुहुन्छ ब्याट्री निकै हेभी रहेको छ। हामी यो ब्याट्रीलाई चाहिँ यहाँ फोनको केसमा चाहिँ हामी हाल्न जाँदैछौँ। ब्याट्री चाहिँ हामीहरू यसरी हाल्छौँ है त। यसलाई चाहिँ अगाडि गरेर यहाँनिर क्लिकको आवाज सुन्न सक्नुहुन्छ। त्यसपछि ब्याट्री कम्पार्टमेन्ट हामी बन्द गर्छौँ अनि हाम्रो DJI Mavic मिनीलाई एकचोटि थिच्छौँ अनि अर्कोचोटि होल्ड गरेर अन गर्छौँ। चार्ज छैन रहेछ। ल, यो पार्ट। ल, तपाईँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो रिमोट कन्ट्रोलर पनि रेडी भयो, हाम्रो ड्रोन पनि रेडी भयो, ब्याट्री हामीले हाल्यौँ। यो चाहिँ हामीहरूले अब एकैछिनमा चाहिँ हामी टेस्ट गरेर चाहिँ हजुरहरूलाई देखाउँछौँ।